हेलो नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? यहाँहरूलाई म इमानुएल नेपालको प्रस्तुति बिजयको यात्रामा फेरि पनि स्वागत भन्न चाहन्छु। नेपाल अधिराज्यभरि अनि इन्टरनेसनल रूपमा नेपाल अन्तर्राष्ट्रिय लेभलमा पनि सम्पूर्ण संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो बिजयको यात्रा कार्यक्रम। आज म नेपालको पोखरामा छु अनि पोखरामा एकजना बहिनी चाहिँ घुम्न आउनुभएको छ। उहाँसँग केही भेटघाट गर्ने मौका पाएको छु। उहाँलाई म हाम्रो यो कार्यक्रममा तपाईँसँग भेटघाट गराउनेछु। जय मसीह बहिनी, आरामै हुनुहुन्छ?
जय एकदम ठिक छु।
अनि बहिनीको शुभ नाम?
मेरो नाम शर्मिला श्रेष्ठ हो।
हजुर, अनि कहाँबाट?
म काठमाडौँबाट।
काठमाडौँबाट। अनि पोखरामा के को लागि आउनुभयो?
पोखरामा चाहिँ म अहिले आफ्नो अफिसको कामले गर्दा आएको।
हजुर, अनि प्रभुलाई तपाईँले सुरुमा कसरी पाउनुभयो?
भन्नुपर्दा त मैले प्रभुलाई सानै बेलादेखि पाएको, तर सुरुमा चाहिँ राम्रोसँग नबुझेको कारणले हामीले फेरि चर्च जान छाडेका थियौँ।
हजुर।
अनि दोस्रो पटक फेरि मैले आफ्नो साथीको मार्फतबाट चाहिँ येशूको बारेमा सुन्ने मौका पाएँ। अनि त्यस पछाडि चाहिँ म बौद्ध टुसालमा रहेको ग्रेस ब्याप्टिस्ट मण्डलीमा जान थालेँ।
हजुर।
अनि अहिले चाहिँ मैले प्रभुलाई चिन्ने मौका राम्रोसँग पाएको छु अनि अहिलेसम्म म उहाँको सेवकाईमा लागिरहेको छु।
हजुर, सुरुमा तपाईँलाई के कुरा थियो, त्यस्तो थियो जसले चाहिँ प्रभुमा तपाईँले चाहिँ जानुभयो अनि तपाईँले प्रभुमा विश्वास गर्नुभयो?
सानो भएको कारणले राम्रोसँग बुझेको थिएन, तर मलाई त्यहाँनिर चाहिँ बाल सङ्गति भइरहेको थियो अनि म चाहिँ बाल सङ्गतिमा बस्ने मौका पाएको थिएँ। अनि बाल सङ्गतिमा चाहिँ भजन गाएको थिएँ, जुन भजन चाहिँ मलाई एकदमै धेरै मन परेको थियो। अनि यो भजन चाहिँ हाम्रो भजन किताबमा पनि छ 304 नम्बरमा, जुन चाहिँ जीवन अँध्यारोमा जब आउँछ दुःख भन्ने विषयमा थियो। अनि यो भजन सुन्दा चाहिँ मलाई एकदमै धेरै राम्रो लागेको थियो अनि एकदम मन पनि छोएको थियो।
हजुर।
त्यही कारणले चाहिँ त्यो भजन मन परेको कारणले चाहिँ म सुरुमा जाँदाखेरि चाहिँ त्यही भजनको कारणले गएको थिएँ।
अनि तपाईँको परिवारहरूबाट नै तपाईँले प्रभुलाई पाउनुभयो कि तपाईँ नै सुरुमा तपाईँ पहिलो व्यक्ति हुनुहुन्थ्यो कि कसो थियो?
म चाहिँ पहिलो व्यक्ति थिएँ हाम्रो परिवारबाट चाहिँ। सानो बेलामा साथीसँगै मिलेर चर्च गएँ अनि बिस्तारै बिस्तारै मेरो मार्फतबाट चाहिँ सबै परिवारहरू चाहिँ अहिले विश्वासी हुनुभएको छ।
हजुर। के कारणले तपाईँले खास प्रभुमा सानैदेखि कसरी चर्च जाने तपाईँले सोच्नुभयो?
चर्च जाने चाहिँ सानैमा कसो सोच्दाखेरि भन्दाखेरि एउटा माया नपाएको नानी जसलाई चाहिँ बुवाको प्रेम कस्तो हुन्छ भन्ने बारेमा थाहा थिएन। अनि अब एउटा समाजमा पनि बुवा नभएको मानिसलाई अरूले हेला नै गर्थे। तर जब म चर्च गएँ, चर्चमा चाहिँ मैले यस्तो वातावरण पाएँ कि त्यहाँनिर चाहिँ सबै आफन्त जस्तै लाग्न थाल्यो। एक त मैले त्यहाँ पाएको प्रेम हो जुन कारणले गर्दा चाहिँ म आकर्षित भएर गएको थिएँ, विशेष गरी भन्नुपर्दा चाहिँ।
अनि सुरुमा तपाईँले भन्दै हुनुहुन्थ्यो अघि हामीलाई तपाईँको चाहिँ आँखा चाहिँ टोटल्ली ब्लाइन्ड भएको थियो एकचोटि भनेर भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा केही भनिदिनु न।
हजुर, जन्मेदेखि चाहिँ ब्लाइन्ड थिएन, तर बिचमा थाहा छैन के कारणले चाहिँ अन्धो भएको थिएँ। तर लामो समयको लागि होइन, 3 महिनाको लागि चाहिँ त्यस्तो अवस्थामा थिएँ म। अनि त्यो अवस्थामा चाहिँ अब सबै मम्मीले चाहिँ गर्नु पर्थ्यो, अब बाहिर जाने भित्र आउनेदेखि लिएर खाना पनि अरूले खुवाइदिनु पर्थ्यो।
कति वर्षको उमेर थियो तपाईँको?
अन्दाजी त एक्ज्याक्टली चाहिँ थाहा छैन, तर अन्दाजी मेरो विचारमा 10-11 वर्षको थियो होला।
ए हजुर। अनि त्यसपछि तपाईँ त्यो अवस्थामै जानुभयो मण्डलीमा कि कसो थियो?
त्यो अवस्थामा चाहिँ मैले भर्खर सुनेर चाहिँ प्रभुलाई विश्वास गरेर केही समय पछाडि मात्रै चाहिँ त्यस्तो भएको थियो कि। तर म चर्च जान थालेँ, त्यसको केही समय पछाडि चाहिँ अचानक म आँखा नदेख्ने भएको थिएँ। तर त्यस्तो भए पनि मैले मण्डली जान छाडेको थिएन।
अनि त्यसपछि बिस्तारै फेरि चेन्ज भयो।
बिस्तारै आफै चेन्ज भयो। प्रार्थना गरिदिनु भयो, हाम्रो चर्चको पास्टर बुवा हुनुहुन्थ्यो, पास्टर राम भण्डारी हुनुहुन्थ्यो, उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि हाम्रो आन्टी हुनुहुन्थ्यो सावित्री भण्डारी, अनि उहाँले पनि एकदम धेरै प्रेम गर्नुहुन्थ्यो। अनि त्यस उहाँहरूको प्रार्थनाद्वारा अनि मैले गरेको विश्वासद्वारा चाहिँ मैले यी कुराहरूबाट छुटकारा पाएको थिएँ।
हजुर। अब यहाँ अहिले के लाग्छ तपाईँलाई अहिलेको जीवन, तपाईँको दिनदिनको प्रभुसँगको सङ्गति होइन, तपाईँ के बिजयको यात्रामा हुनुहुन्छ जस्तो लाग्छ?
एकदमै छु अहिले चाहिँ, किनभने मैले मुक्ति पाएकी छु अनि मेरो हृदयमा चाहिँ त्यो एक प्रकारको आनन्द छ जुन कुराले चाहिँ मलाई निश्चित तुल्याएको छ।
हजुर।
यदि म केही गरी मऱ्यो भने पनि म स्वर्ग जान्छु भनेर मैले चाहिँ प्रभु येशूमा मुक्ति पाएको छु अहिले।
हजुर। अनि बहिनीलाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभयो। अनि अन्तमा हामीलाई संसारको कुना कुनाबाट अनि नेपाल अधिराज्यबाट हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम बिजयको यात्रा। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवाहरूलाई तपाईँले के म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु, जसले हेरिरहनु भएको छ हामीलाई, जतिजना तपाईँले प्रभुलाई चिन्नुभयो, म तपाईँहरूको लागि एकदमै धेरै खुसी छु, किनभने तपाईँ र मैले मुक्ति पाएका छौँ। जसले मुक्ति पाएको छैन उहाँहरूको लागि भन्न चाहन्छु, अनुग्रहको समय छ, तपाईँहरू विश्वास गर्नुहोस्, किनभने येशू प्रभु मात्र त्यो बाटो हुनुहुन्छ जसद्वारा चाहिँ हामी स्वर्ग जान सक्छौँ, किनभने उहाँले मात्र हामीलाई चाहिँ प्रेम गर्नुभएको छ भन्न चाहन्छु।
हजुर, मुक्ति चाहिँ सित्तैमा छ, उद्धार र मुक्ति होइन।
हजुर हजुर, मुक्ति चाहिँ एकदम सित्तैमा छ।
प्रिय मित्रहरू, यहाँहरूले हामीलाई कुना कुनाबाट, नेपाल अधिराज्यभरिबाट हाम्रो इन्टरनेटबाट हामीलाई बिजयको यात्रा कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी एपिसोड 28मा पुगिसकेका छौँ। यहाँहरूको प्रार्थनाको लागि हामी धन्यवाद। हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि भेटौँला। जय मसीह, नमस्ते।